नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई नोबल टेलर च्यानलमा। आजको प्रस्तुतिमा म डेभिड जे स्वार्टको the magic of thinking big अर्थात् ठूलो सोच राख्नुको जादु भन्ने किताब लिएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द, संसारमा धेरैजसो मानिसहरूले ठूलो सोच राख्दैनन्। यसको कारण उनीहरू जिन्दगीमा धेरै कुराहरू हासिल गर्न सक्दैनन्। जब म ग्रेजुएसन गर्दै थिएँ, मेरा केही साथीहरूले मलाई भनेका थिए, ग्रेजुएसन पछि एउटा राम्रो जागिर मिलोस्। उनीहरूले त्यो जागिर पाए पनि र अहिलेसम्म त्यही गरेर साधारण जिन्दगी बिताइरहेका छन्। त्यही बेला मेरा अरू साथीहरूले चाहिँ ग्रेजुएसन सकाएर बिजनेस गर्छु र अर्बपति बन्छु भनेका थिए। उनीहरूले बिजनेस गरे पनि र अर्बपति भए पनि। उनीहरूले अहिले राम्रो बिजनेसको सुरुवात गरे र अहिले मनग्गे धन आर्जन गरिरहेका छन्। दर्शकवृन्द, यसको तात्पर्य यो हो कि तपाईले जिन्दगीमा जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यही भएर जीवनमा जहिले पनि ठूलो सोच राख्नु पर्दछ। तर तपाई किन त्यस्तो ठूलो सोच राख्न सक्नु भइरहेको छैन त? यस्ता के के कुरा छन् जसले तपाईलाई ठूलो सोच राख्नलाई बाधा पुर्याइरहेका छन् त? ती हुन् तपाईको बहाना बनाउने बिमारी, आफूले आफैलाई कम कदर गर्ने बिमारी, आफूमाथि विश्वास नगर्ने बिमारी। तपाई यस्ता बिमारीहरूको शिकार हुनुभएको छ र यस्तै बिमारीहरूले नै तपाईहरूलाई जीवनमा अगाडि बढ्नबाट रोकिरहेका छन्। उनीहरू भन्छन् उनीहरू त्यति बुद्धिमान छैनन्। के तपाईलाई थाहा छ त तपाई जिन्दगीमा के गल्ती गर्दै हुनुहुन्छ जसले तपाईको जिन्दगी सक्सेसफुल हुनुबाट वञ्चित गरिरहेको छ? त्यो हो तपाईले आफूले आफूलाई अरूसँग दाज्ने बिमारी, अरूलाई आफूभन्दा बुद्धिमान सोच्ने बिमारी। यसकारण तपाईले आफ्नो जिन्दगीमा सक्सेसफुल बन्नुबाट वञ्चित गरिरहनु भएको छ आफूले आफूलाई। दर्शकवृन्द, तपाईले यो बिमारीको उपचार तीन तरिकाबाट गर्न सक्नुहुन्छ। 1 नम्बर, तपाईले कहिल्यै पनि म भन्दा अरू बुद्धिमान छ भन्ने सोच राख्नुहुन्न। साथसाथै आफूलाई कमजोर र अरूलाई शक्तिशाली छन् भन्ने सोच पनि राख्नुहुन्न। तपाईको गुण नै तपाईको बुद्धिलाई राम्रोसँग सोचविचार गर्न मद्दत गर्छ। त्यही भएर तपाईले आफूमा भएको गुणलाई चिन्न सक्नुपर्दछ। नम्बर 2, हरेक मान्छेले आफ्नो एटिट्युड मनोवृत्तिमाथि फोकस राख्नुपर्दछ। आफूलाई तपाईको बुद्धिभन्दा तपाईको एटिट्युड ठूलो हो भन्ने विश्वास दिलाएर अगाडि बढ्नु पर्दछ। धेरैजसो मान्छेहरू कामलाई टार्न बहाना खोज्ने गर्छन्। तपाईले बहाना बनाउनुको साटो काम गर्ने बहानालाई लिएर काममा अगाडि बढ्नु पर्दछ। थर्ड नम्बरमा छ हाम्रो, तपाईले आफ्नो दिमागलाई क्रिएटिभ अर्थात् सृजनात्मक रचनात्मक बनाउनु पर्दछ र नयाँ नयाँ सोच र विचार राख्नु पर्दछ। यसो गर्न सक्नुभयो भने तपाईले एउटा इतिहास रच्न सक्नुहुनेछ। यति गरेपछि तपाईले आफूले आफूलाई प्रश्न गर्नुपर्छ कि तपाईले आफ्नो दिमागलाई इतिहास रच्न प्रयोग गर्नुभएको छ कि इतिहास रट्न प्रयोग गर्नुभएको छ। धेरैजसो मानिसहरू आफ्नो उमेरलाई लिएर बहाना बनाउँछन्, जस्तो कि मेरो उमेर धेरै सानो छ यस्तो काम गर्नलाई, साथै मेरो उमेर धेरै भइसक्यो यस्तो काम गर्नलाई, बुढेसकालमा नि कसैले दुःख गरोस् भन्ने सोच राख्दछन्। के तपाईलाई थाहा छ मार्क जुकरबर्ग फेसबुकका निर्माता, उनले बिजनेस सुरु गर्दा उनी कलेजमा बल्ल पढ्दै थिए र त्यस्तै केएफसीका मालिक कोलोनल हार्ल्यान्ड स्यान्डर्सले आफ्नो बिजनेस सुरुवात गर्दा उनी 62 वर्षका थिए र अहिले आफ्नो इतिहास रच्न सफल भएका छन्। यी दुईजनाको जीवनीलाई नियालेर हेर्नुहोस् र आफ्नो बहानाहरूलाई बिर्सिनुहोस्। यस्ता बिमारीबाट बच्ने दुई उपाय। 1, तपाईले यस्तो काम गर्नुहोस् जुन तपाई भविष्यमा गर्न चाहनुहुन्छ। आफूलाई मन परेको कामको सुरुवात तपाईले आजैबाट गर्नुपर्नेछ। यस्तो कहिल्यै नसोच्नुहोस् कि यो काम पहिले नै गर्नुपर्ने थियो र यो काम गर्न अब समय नै छैन। के तपाईलाई थाहा छ त कुनै सृजनात्मक काम वा क्रिएटिभ काम गर्न तपाईसँग कति समय छ त? कोही पनि मान्छेसँग काम गर्न 20 देखि 70 वर्ष समय हुन्छ। यसो सोच्नुहोस् त, तपाई अहिले 30 वर्ष भए पनि तपाईसँग अझै 80% समय छ त्यो काम गर्न। यदि तपाई 50 वर्षको हुनुहुन्छ भने तपाईसँग अझै 40% समय छ त्यो काम गर्न। यसको मतलब तपाईसँग सृजनात्मक काम गर्न अझै धेरै समय छ। समयको सदुपयोग गर्नुहोस् र इतिहास रच्नुहोस्। केही मान्छेहरू आफ्नो भाग्यलाई दोष दिने गर्दछन्। के तपाईलाई थाहा छ त हाम्रो जीवनमा जे भए पनि त्यसको पछाडि केही न केही कारण हुन्छ। हामीले त्यो कारण नबुझी सबै दोष भाग्यलाई दिने गर्छौं। त्यही भएर धेरैजसो मानिसहरू आफ्नो भाग्यलाई दोष दिँदै जिन्दगी काटिरहेका हुन्छन् र अरू मान्छेको काम हेरेर उनीहरूलाई भाग्यमानी सम्झन्छन्। दर्शकवृन्द, म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। एक दिन तीनजना मानिसहरू खाजा खाँदै थिए, एक आपसमा कुरा गर्दै थिए। उनीहरू आफ्नो साथीको प्रमोसन बढुवाको विषयमा कुरा गर्दै थिए। सबैले आफ्नो आफ्नो विचार दिँदै थिए। कोही भन्दै थिए ऊ एकदमै भाग्यमानी छ, कोही भन्दै थिए ऊ बोसको चम्चा गर्छ अर्थात् चाप्लुसी गर्छ, त्यही भएर प्रमोसन पाउँदैछ। कोही भन्दै थिए उसको सोर्स राम्रो छ, कतैबाट पावर लगायो होला प्रमोसनको लागि। सबै मानिसहरू यस्तै बहाना बनाउँदै आफ्नो असफलताको असन्तुष्टि व्यक्त गर्दै थिए। तर उनीहरूलाई साथीले प्रमोसन कसरी पायो त? यसको सत्य तथ्य कसैले जान्ने कोसिस गरेनन्। सच्चाइ यो थियो कि उसको साथी यो प्रमोसनको लागि एकदम लायक थियो, किनकि ऊ आफ्नो काममा पुरा इमान्दारी मेहनतका साथ गर्दथ्यो। ऊ आफ्नो साथीहरूमध्ये एकदमै प्रभावकारी थियो। कम्पनीको मालिकले यो सबै कुरा ध्यान दिँदै उसलाई प्रमोसन दिएको थियो। जो मान्छे पनि सफलताको शिखरमा तब मात्र पुग्छ जब उसँग विनिङ एटिट्युड अर्थात् विजयी आत्मबल हुन्छ र यही आत्मबलका साथ आफ्नो कामप्रति इमान्दारी र मेहनतका साथ लागि पर्दछ। तपाईलाई पनि कुनै कुराको टिप्पणी गर्नु पहिले त्यो कुराको कारण र परिणाम जान्न जरुरी छ। दर्शकवृन्द, एउटा उदाहरण हेरौँ। एउटा मान्छेले मेहनत, लगन र इमान्दारीका साथ काम गर्दछ र यसको साथसाथै ऊभित्र अरू धेरै गुणहरू पनि छन्। दोस्रोतर्फ अर्को मान्छे चाहिँ कामबाट कसरी भाग्ने वा बच्ने भनेर बहाना बनाइरहन्छ। अब यी दुवै मानिसको जीवनमा सफलता र असफलताको कारण हेर्नुहोस् र सम्झनुहोस्। तपाईले देख्नुहुन्छ कि सफल मान्छेहरूको साथमा योजना, रणनीति, जित प्राप्तिको लागि विनिङ एटिट्युड हुन्छ भने असफल मानिसहरूसँग केवल एउटा बहाना हुन्छ। सफल मान्छेहरूलाई कहिलेकाहीँ असफलता मिल्यो भने पनि उनीहरू त्यसबाट सिकेर अगाडि बढ्दछन् र असफल मान्छेहरूलाई असफलता मिल्यो भने पनि उनीहरू केही सिक्दैनन् र आफ्नो भाग्यलाई दोष दिनतर्फ लाग्दछन्। उनीहरूको ध्यान नै बहाना बनाउनेतर्फ हुन्छ। बिना मिहिनेत जीवनमा लक्ष्य प्राप्त गर्न सकिँदैन। दर्शकवृन्द, अब तपाईहरू एक मिनेट दिएर सोच्नुहोस् कि तपाईहरू यस्तो सपना किन देख्दै हुनुहुन्छ जहाँ तपाई बिना मिहिनेत धन सम्पत्ति, गाडी इत्यादि देख्नुहुँदैछ र यसबाट तपाईलाई सफलता मिल्ने छैन, किनकि सफलताको सूत्र भनेकै मिहिनेत र लगनशीलता हो। सफल मानिसहरू आफ्नो भाग्य मिहिनेत र लगनशीलताले बनाउने गर्दछन्। यदि तपाईले आफ्नो गुणहरूतर्फ ध्यान दिनुभयो भने तपाईको भाग्य बन्दछ। यदि तपाईले आफूभित्र यस्ता गुणहरूको विकास गर्न सक्नुभयो भने तपाईलाई सफल बन्नबाट कसैले रोक्न सक्ने छैन। दर्शकवृन्द, मैले तपाईलाई यो सबै कुराहरू डेभिड जे स्वार्टको The Magic of Thinking Big अर्थात् ठूलो सोच राख्नुको जादुहरूबाट प्रस्तुत गरेको हुँ। तपाईलाई यो भिडियो अवश्य मन पर्यो होला। मन परेको खण्डमा भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। साथसाथै तपाईलाई अबको प्रस्तुतिमा कुन नोभेलको बारेमा सुन्न वा जान्न मन छ कमेन्ट गरिदिनु होला। हामी सक्दो त्यो बुकको बारेमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।